2083 साल साउन 11 गते सोमबार नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग उद्घाटन भएको दिन। यो सँगै धेरैले भन्ने गरेको नेपाल सुरुङ युगमा प्रवेश गरेको छ। सुरुङ मार्गले काठमाडौँको चन्द्रगिरी नगरपालिका र धादिङको धुनीबेसी नगरपालिकालाई जोडेको छ। सुरुङ मार्ग सञ्चालनको पहिलो चरणलाई परीक्षण अवधिको रूपमा लिएको छ। सुरुमा एम्बुलेन्स, दमकल तथा सुरक्षा निकायका आकस्मिक सेवाका गाडीलाई मात्र सुरुङ मार्ग प्रवेश गर्न अनुमति दिएको छ। सुरुङभित्र जडान गरिएका विद्युतीय तथा यान्त्रिक प्रणाली, सुरक्षा उपकरण र ट्राफिक व्यवस्थापन प्रणालीको परीक्षण सफल भएपछि साना तथा ठुला चारपाङ्ग्रे गाडीलाई क्रमशः सञ्चालनको अनुमति दिइने आयोजनाले जनाएको छ। सबै गाडी सञ्चालन कहिलेदेखि हुन्छ भनेर अहिले मिति तोकेर भन्न सकिँदैन, तर छिटै सञ्चालन गर्ने गरी तयारी भइरहेको आयोजनाको भनाइ छ। सुरुङ मार्ग प्रयोग गर्दा गाडी चालकहरूले विशेष गरी सावधानी अपनाउनु पर्ने व्यवस्था गरिएको छ। सुरुङभित्र अधिकतम गतिसीमा 60 किलोमिटर प्रति घण्टा तोकिएको भए पनि अहिले परीक्षण अवधिमा 30 देखि 40 किलोमिटर प्रति घण्टाको गतिमा मात्र गाडी चलाउन दिइनेछ। सुरुङभित्र ओभरटेक गर्न पाइने छैन। कुनै पनि अवस्थामा गाडी रोक्न मिल्दैन। साथै सुरुङभित्र प्रवेश गरेपछि गाडीको हेडलाइट अनिवार्य रूपमा बाल्नुपर्ने व्यवस्था गरिएको छ। पैदल यात्री, मोटरसाइकल, स्कुटर, तीन पाङ्ग्रे गाडी, ओभरलोड तथा ठुला गाडीहरूलाई सुरुङ मार्गमा प्रवेश गर्न रोक लगाइएको छ। यसैगरी पेट्रोलियम पदार्थ, प्रज्वलनशील ग्यास तथा अन्य जोखिमपूर्ण रसायन बोकेका मालवाहक गाडीहरू चलाउन पनि रोक लगाइएको छ। त्यस्ता गाडीहरूले भने पुरानै बाटो त्रिभुवन राजपथ प्रयोग गर्नुपर्नेछ। नागढुङ्गा उकालोमा चाप हुने बेला धेरै समय लाग्छ भने सुरुङ मार्गबाट झन्डै 7 मिनेटमै धादिङको सिस्ने खोलादेखि बल्लम्बुसम्म पुग्न सकिन्छ। यद्यपि सुरुङ मार्गमा चल्न पाउने अरू गाडीहरूले सुरुङ मार्ग प्रयोग नगरेर पुरानै बाटो प्रयोग गर्न पनि पाउनेछन्। सुरुङ मार्ग प्रयोग गर्ने गाडीले नेपाल सरकारले निर्धारण गरेको दस्तुर तिर्नुपर्ने हुन्छ। सुरुङ मार्ग नियमित रूपमा सञ्चालन हुन थालेपछि शुल्क लिने काम सुरु हुन्छ। गाडीको प्रकार अनुसार 60 रुपैयाँदेखि 600 रुपैयाँसम्म शुल्क निर्धारण गरिएको छ। कार, भ्यान, पिकअप, ट्र्याक्टर, माइक्रोबस तथा अरू हलुका गाडीका लागि काठमाडौँ प्रवेशमा 65 रुपैयाँ र काठमाडौँबाट बाहिरिँदा 60 रुपैयाँ शुल्क तोकिएको छ। त्यस्तै मिनी बस, मिनी टिप्पर र ट्रकका लागि काठमाडौँ प्रवेशमा 125 रुपैयाँ र काठमाडौँबाट बाहिरिँदा 80 रुपैयाँ शुल्क तोकिएको छ। त्यसैगरी बस, ट्रक लगायतका गाडी काठमाडौँ प्रवेश गर्दा 260 रुपैयाँ र काठमाडौँबाट बाहिरिँदा 200 रुपैयाँ दस्तुर तोकिएको छ। मल्टिएक्सेल ट्रक, भारी उपकरणका गाडी काठमाडौँ प्रवेश गर्दा 600 रुपैयाँ र काठमाडौँबाट बाहिरिँदा 250 रुपैयाँ शुल्क लाग्छ। सुरुमा नगद र क्युआर कोड मार्फत शुल्क तिर्न सकिने व्यवस्था गरिएको छ। भविष्यमा भने गाडीमा आरएफआईडी ट्याग अनिवार्य गर्ने तयारी गरिएको छ। गाडीको अगाडिको सिसामा टाँसिने यो ट्याग सम्बन्धित बैङ्क खातासँग जोडिएको हुनेछ। सुरुङ मार्ग सञ्चालनसँगै सुरक्षालाई उच्च प्राथमिकतामा राखिएको छ। सुरुङभित्र कुनै गाडी बिग्रिएमा तत्काल उद्धारको लागि विशेष गाडी, प्राविधिक टोली तथा आपतकालीन सेवा 24 घण्टा तयारी अवस्थामा राखिएको हुन्छ। सुरुङभित्र कुनै गाडी बिग्रिएर रोकिएमा त्यसलाई 5 देखि 10 मिनटभित्र सुरक्षित ठाउँमा सार्ने व्यवस्था गरिएको छ। सुरुङभित्र अक्सिजनको लागि आधुनिक भेन्टिलेसन प्रणाली, अग्नि नियन्त्रण प्रणाली, आपतकालीन सञ्चार प्रणाली, निगरानी क्यामेरा तथा विद्युतीय नियन्त्रण प्रणाली जडान गरिएको छ। सुरुङ मार्गभित्र एउटा मुख्य सुरुङ मार्ग र अर्को आपतकालीन सुरुङ मार्ग गरी दुईवटा बाटो छन्। मुख्य सुरुङको दूरी 2.68 किलोमिटर र आपतकालीन सुरुङको दूरी 2.55 किलोमिटर छ। मुख्य सुरुङ र आपतकालीन सुरुङबाट 375 मिटरमा 7वटा क्रस प्यासेज बनाइएको छ। यससँगै पहुँच मार्ग, फ्लाइओभर, पुल तथा अन्य सहायक संरचना समेत निर्माण गरिएको छ। सुरुङ मार्ग सञ्चालन, व्यवस्थापन तथा मर्मत सम्भारको जिम्मेवारी आगामी 5 वर्षको लागि योसिन एआरटी जेभीलाई दिएको छ। कम्पनीले सुरुङ मार्गको दैनिक सञ्चालन, सुरक्षा व्यवस्थापन, मर्मत सम्भार, उद्धार सेवा तथा टोल सङ्कलनको काम गर्नेछ। यद्यपि सङ्कलित सम्पूर्ण राजस्व भने नेपाल सरकार अन्तर्गत सडक विभागको खातामा जम्मा हुनेछ। निर्माण कार्य थालेको झन्डै 80 महिनापछि सञ्चालनमा आएको सुरुङ मार्गले काठमाडौँको चन्द्रगिरी नगरपालिका र धादिङको धुनीबेसी नगरपालिकालाई जोडेको छ। सुरुङ मार्ग सञ्चालनसँगै नागढुङ्गा नौबिसे सडक खण्डमा वर्षौँदेखि हुँदै आएको ट्राफिक जाम, गाडीको चाप र यात्रुको सास्ती धेरै हदसम्म कम हुने अपेक्षा गरिएको छ। यसले काठमाडौँ प्रवेश गर्ने तथा बाहिरिने यात्राको समय करिब 1 घन्टासम्म घटाउने विश्वास गरिएको छ।